मेडिसिटी अस्पतालमा पहिलो पटक कलेजो प्रत्यारोपण। ललितपुरको भैँसीपाटीमा रहेको नेपाल मेडिसिटी अस्पतालमा पहिलो पटक कलेजो प्रत्यारोपण सफलतापूर्वक गरिएको छ। हिजो अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा अस्पतालमा पहिलो पटक कलेजो प्रत्यारोपण सफलतापूर्वक गरिएको कलेजो प्रत्यारोपण सर्जन डाक्टर रामबाबु शाहले जानकारी गराएका छन्। अस्पतालले पोखरा निवासी 56 वर्षीय ईश्वर बहादुर कार्कीको कलेजो प्रत्यारोपण गरेको हो। उनलाई उनका छोरा 26 वर्षीय आयुष कार्कीले कलेजो दान गरेका हुन्। भारतको परोपकारी अस्पताल अमृता अस्पतालसँगको सहकार्यमा अस्पतालले गएको ज्येष्ठ 8 गते कलेजो प्रत्यारोपण सफलतापूर्वक गरेको हो। सर्जन डाक्टर शाहले कलेजो प्रत्यारोपण गर्न झण्डै 13 घण्टा लागेको बताएका छन्। पत्रकार सम्मेलनमा अस्पतालका अध्यक्ष डाक्टर उपेन्द्र महतोले अस्पतालसँग मल्टिडिसिप्लिनरी टोली भएका कारण कलेजो जस्तो जटिल शल्यक्रिया सम्भव भएको बताएका छन्। हामीले नेपालीहरू उपचारका लागि विदेश जान नपरुन् भन्ने उद्देश्यले कलेजो प्रत्यारोपण सेवा सुरु गरेका हौं। उनले भने, अस्पतालको जनशक्तिलाई नै बलियो बनाई जस्तो सुकै जटिल स्वास्थ्य समस्यामा पनि सुलभ र गुणस्तरीय सेवा प्रदान गर्न कोसिस गरिरहेका छौं। उनले नेपाललाई स्वास्थ्यको हब बनाउनका लागि अस्पतालले विदेशका नागरिकको पनि उपचार गरिरहेको बताएका छन्। अस्पतालका वरिष्ठ कन्सल्ट्यान्ट प्राध्यापक डाक्टर श्रेष्ठले बिरामीको कलेजो तथा मृगौला दुवै बिग्रिसकेकाले कलेजो प्रत्यारोपण गरिएको बताएका छन्। उनले बिरामीको कलेजोकै कारण मृगौला खराब भएकोले हाल बिरामीको मृगौलामा पनि सुधार भइरहेको बताए। अस्पतालले कलेजो प्रत्यारोपणसँगै विभिन्न अङ्गको पनि प्रत्यारोपण गर्दै आइरहेको छ। अस्पतालमा अहिलेसम्म 45 जनाको सफलतापूर्वक मृगौला प्रत्यारोपण भइसकेको छ भने 500 जना भन्दा बढीको हिप तथा जोर्नी प्रत्यारोपण भएको छ।